हामीले अङ्ग्रेजी सँगसँगै नेपाली भाषा पनि जान्नुपर्ने रहेछ। सिकौँ अनि सिकाउँ, शब्द खोजमा जिज्ञासु बनौँ। यहाँ नजर गरिराख्नु भएको छ सानो बाबुले यहाँ विभिन्न सामग्रीहरू पनि छन्, पसलमा ल्याएको विभिन्न सामग्रीहरूको चाहिँ नेपाली के हुँदो रहेछ भनेर सानो प्रयास गर्दैछन्। यसको नेपाली भाषामा के भनिँदो रहेछ मलाई पनि धेरै सुन्न मन लाग्यो।
जस्तै बाबु भनिदिनु त, म एउटा देखाउँछु कि यसलाई के भनिन्छ भन्नुहोस् त।
हजुरले पनि
यसलाई दूरभाष भनिन्छ हो। अनि यस्तै गरी यसलाई के भनिन्छ होला?
दिइराख्नु भएको छ विभिन्न सामग्रीहरू पसलमा
यो के हो भन्नुहोस् त, यसलाई नेपालीमा के भन्ने?
नानीले
यसलाई के भनिन्छ? यसलाई के भनिँदो रहेछ?
उज्जायन्त।
उज्जा यन्त्र। यसलाई के भनिन्छ?
किविकेन्त।
हो। अब यस्तै गरी यहाँ अर्को सामग्री पनि छ, यसलाई के भनिन्छ?
यसलाई
यसलाई के भनिन्छ?
तायाङ्केन्त।
धारक यन्त्र। अनि यस्तै गरेर अघि तपाईँले बोकिराख्नु भएको छ नि, यसलाई चाहिँ के भनिन्छ?
दन्तमञ्जन।
दन्तमञ्जन। अनि यस्तै गरी यसलाई चाहिँ के भनिने रहेछ? यसलाई के भनिन्छ?
दन्तकुटी।
के भनिन्छ?
दीपिका।
दीपिका, होइन? अनि यसलाई के भनिँदो रहेछ?
यसलाई
हजुर, मसँग एउटा यहाँ रिमोट त छ, होइन? यो रिमोट त अङ्ग्रेजी शब्द हो। रिमोटलाई चाहिँ के भनिन्छ?
रिमोटलाई दुई।
अब यसलाई के भनिँदो रहेछ?
चिम।
चिम, होइन? अनि